Hallo, guten Tag. Herzlich willkommen zum Unterricht. So, आज चाहिँ हामीले अलि अर्कै खालको पेज देखेको छौँ अगाडि। यो चाहिँ बुक हो, मैले तपाईँलाई अस्ति नै पनि देखाएको थिएँ, आर्बाइट्स बुक। आर्बाइट्स बुक भनेको चाहिँ वर्क बुक भनेर भनेको, जस्तै हामी पहिला सानो बेलामा इङ्ग्लिसहरू पढ्दाखेरि एउटा ग्रामर बुक हुन्थ्यो, एउटा कोर्स बुक हुन्थ्यो अनि वर्क बुक हुन्थ्यो नि। So this is work book, जहाँ चाहिँ हामीले पढेको कुराहरूको एक्सर्साइजहरू मात्रै गर्छौँ है, कतिको बुझेको रहेछ भनेर, चाहे त्यो ग्रामर होस् चाहे भोक्याबुलरी होस् होइन, सबै कुराको चाहिँ सरल एक्सर्साइज गर्छौँ। लिसनिङहरू पनि हुन्छ, लिसनिङहरू पनि गर्छौँ। कति कुराहरू चाहिँ मैले तपाईँहरूलाई स्क्रिनसट गरेर त्यो च्याप्टर पढाउने बेलामा नै स्लाइड्समा पनि हालिदिएको थिएँ गर्नुहोस् भनेर। सो यदि तपाईँहरूले गर्नुभएको थियो भने हामी त्यसको एन्सरहरू पनि यहाँनिर चेक गर्छौँ। यो चाहिँ फटाफट मैले गरिदिन्छु, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने फर्स्टमा आफैले पज गरेर ट्राई गर्ने, अनि त्यसपछि मैले गरिदिएपछि चाहिँ चेक गर्ने मिल्यो कि मिलेन भनेर है। चुप लाएर सुन्ने हेर्ने मात्र काम नगर्नु होला। यो आज चाहिँ एकदम तपाईँहरूले आफूले मेहनत गर्नुपर्ने दिन हो है। सो सबै चाहिँ गर्दैनौँ हामी होइन, कुनै कुनै मात्रै गर्छौँ, इम्पोर्टेन्ट मात्रै गर्छौँ, लगभग 90% गर्छौँ। एकदम हुन्छ नि गर्नै नपर्ने कुराहरू चाहिँ गर्दैनौँ। त्यही पनि म बुझाइदिन्छु, तपाईँलाई मन लाग्छ भने चाहिँ आफूले गर्न सक्नुहुन्छ। Das ist Kapitel 1. Guten Tag. Aufgabe Nummer 1. Aufgabe भनेको टास्क अथवा एक्सर्साइज होइन। सो यहाँनिर के भनेको छ म तपाईँहरूलाई बुझाइदिन्छु, अनि त्यसपछि तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ है। Deutsch International. Welche deutschen Wörter gibt es in Ihrer Muttersprache? Schreiben Sie. So त्यस्तो कुन जर्मन वर्डहरू छन् जुन चाहिँ तपाईँको ल्याङ्ग्वेजमा पनि छ, त्यो लेख्नुहोस् भनेर भनेको छ। जस्तै यहाँ किन्डरगार्टेन भन्ने वर्ड छ, त्यो चाहिँ जस्तै इङ्ग्लिसमा पनि किन्डरगार्टेन नै भनिन्छ नि त। सो अरू पनि वर्डहरू हुनसक्छ, जस्तै होटेल, ट्याक्सी होइन। यदि तपाईँलाई थाहा छ भने चाहिँ लेख्दा हुन्छ, तर यो गर्नै पर्छ भन्ने इम्पोर्टेन्ट चाहिँ छैन, नगर्दा पनि फरक पर्दैन। 2a. Was sagen die Leute? Ergänzen Sie. So, was sagen die Leute? What are the people saying? मान्छेहरूले के भन्दैछन् त? त्यो चाहिँ तपाईँले यहाँनिरबाट खाली ठाउँ भर्नु पर्यो है। तिनवटा कन्भर्सेसन छ, हामीले तिनवटा सिचुएसन देख्छौँ यहाँनिर। यो तिनवटा सिचुएसनमा चाहिँ यहाँ के के कुरा भइरहेको छ त्यो चाहिँ हामीले यहाँनिर लेख्नु पर्यो छानेर होइन। सिचुएसन हेर्ने, अनि तपाईँहरूले चाहिँ पज गरेर पहिला आफैले गर्न सक्नुहुन्छ है। म पढेर पनि सुनाइदिन्छु, तपाईँहरूले पनि आफैले पनि पढ्ने काम गर्नु होला है। Hallo Anna, wie geht's? Danke gut. Und dir? Auch gut, danke. Nummer 2. Hallo, ich bin Tina. Hallo, ich heiße Peter. Tschüss. Tschüss, bis bald. So यो कन्भर्सेसन चाहिँ यसरी भयो है त। यहाँ सिचुएसन हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, कहाँनिर हाई भनिरहेछ, कहाँनिर बाई भनिरहेछ होइन, कहाँनिर इन्ट्रोड्युस गराइरहेछ, त्यसरी हेर्न सक्नुहुन्छ। मुभिङ फरवर्ड, आज चाहिँ हामी फटाफट गर्छौँ है, धेरै टाइम लगाउँदैनौँ। सो बेमा के छ, तपाईँले यसरी यो चिन्ह देख्नुभयो भने चाहिँ यो चाहिँ लिसनिङ एक्सर्साइज हो भनेर भन्न खोजेको छ। यो चाहिँ सिडीको साइन हो। सो यो चाहिँ हामीले लिसनिङ गर्छौँ है। अब यहाँ पहिला क्वेसन पढौँ, क्वेसनले के भन्न खोजेको छ। Ordnen Sie die Dialoge und hören Sie zur Kontrolle. Lesen Sie dann. So कतै यदि तपाईँले ह्योरेन भन्ने वर्ड देख्नुभयो भने चाहिँ यो चाहिँ लिसन भनेर भन्न खोजेको हो कि सुन्नुहोस् भनेर भन्न खोजेको हो। यो लिसनिङ खालको एक्सर्साइज हो भनेर बुझ्न सकिन्छ त्यसरी पनि। अनि अहिले चाहिँ नयाँ नयाँ भएर तपाईँहरूलाई यो एउटा एउटा म यो बुझाइदिनु परेको छ। पछि हामी क्यापिटल 2, 3 पुगिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्ने रहेछ भनेर यो कुनै कुनै वर्डहरू हेरेर नि ठ्याक्क थाहा पाउनुहुन्छ कि। जस्तै ओर्डनेन जी भनेको छ भने चाहिँ यो अर्डरमा छैन, एउटा सिक्वेन्समा छैन, तलमाथि छ। यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, फर्स्टमा के आयो, सेकेन्डमा के आयो, थर्डमा के आयो, फोर्थमा के आयो, मिलाएर राख्नुपर्ने रहेछ, मिलाउने भनेर बुझ्न सक्नुहुन्छ है अर्डरमा। डियालोग आइन्स र डियालोग च्वाई यो चारवटा पनि अर्डरमा छैन, तपाईँले के गर्नु पर्यो, अर्डरमा मिलाउनु पर्यो। फर्स्टमा मिलाउनुहोस् रे, सेकेन्डमा चाहिँ ह्योरेन जी चु अ कन्ट्रोल, अनि आफूले गरेको मिल्यो कि मिलेन भनेर चाहिँ चेक गर्नुहोस् रे सुनेर, किनभने यो रियल कन्भर्सेसन हो कि मान्छेहरूले रियल्ली नै भन्छन्, त्यो मिल्यो कि मिलेन भनेर सुन्नुहोस् रे। लेजेन जी दान, त्यसपछि चाहिँ पढ्नुहोस् रे। लेजेन जी भनेको के हो, पढ्नुहोस्।
सो अब हामीले फर्स्टमा चाहिँ मिलाउने काम गरौँ है। अब तपाईँहरूले आफैले मिलाउनुहोस्, अनि त्यसपछि हामी सुन्छौँ, सुनेपछि मिल्यो कि मिलेन तपाईँहरूले हेर्नु होला है त।
Kapitel 1. Guten Tag. Aufgabe 2b. Dialoge. 1.
Hallo, ich heiße Valentin. Und wer bist du?
Hallo Valentin, ich bin Kilian.
Entschuldigung, wie heißt du?
Kilian.
2.
Hallo Conny.
Hallo Jakob, wie geht's?
Sehr gut, danke. Und dir?
Auch gut, danke.
Aufgabe 3d.
Okay, so I hope तपाईँहरूले गरेको मिल्यो होला, किनभने it was not very difficult है, त्यति गाह्रो पनि थिएन, गेस गर्न सकिन्छ नि त के पछि के भन्यो होला भनेर। Eins, Hallo, ich heiße Valentin und wer bist du? Hallo Valentin, ich bin Kilian. Entschuldigung, wie heißt du? Kilian. So यो चाहिँ यो अर्डरमा थियो है। This one, Hallo Conny. Hallo Jakob, wie geht's? Sehr gut, danke. Und dir? Auch gut, danke. So अहिलेसम्म हामीले पढेको कुराहरू चाहिँ हामीले रियल लाइफ सिचुएसनमा कम्पेयर गर्न सक्यौँ कि रियल लाइफमा चाहिँ यस्तो हुन्छ कन्भर्सेसन। ओके, सो यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। यहाँ चाहिँ के भनेको छ भने यस्तै खालको डायलग चाहिँ तपाईँले आफैले लेख्नुहोस् भनेर भनेको छ, किनभने यो सबै के हो, ग्रिटिङ हो नि त, मान्छेहरूले भेटेको छ अनि तिम्रो नाम के हो भनेर सोधेको छ अथवा के छ तिमीलाई भनेर सोधेको छ होइन। सो यो कुराहरू चाहिँ तपाईँले आफैले पनि लेख्न सक्नुहुन्छ, यही वर्डहरू युज गर्नुपर्छ भन्ने छैन, अरू अरू तरिकामा पनि लेख्न सक्नुहुन्छ, आफैले ट्राई गर्नु होला है त। सो अगाडि बढ्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई यो एउटा वर्ड चाहिँ बुझाइदिन्छु ल। एन्टसुल्डिगुङ हुन त सायद मैले अलरेडी भनि पनि सकेँ होला, त्यही पनि अगेन एन्टसुल्डिगुङ हेर्दाखेरि अलिकति लामो पनि देखिन्छ, गाह्रो पनि देखिन्छ, खतरनाक देखिन्छ है, तर यो वर्ड त्यति गाह्रो छैन। यसलाई हामीले यसरी पार्ट पार्टमा छुट्याउन सक्छौँ र प्रनाउन्स गर्न चाहिँ अलिकति सजिलो हुन्छ। एन्ट सुल डी गुङ, एन्टसुल्डिगुङ भनेको एक्सक्युज मी भनेर भनेको हो। यदि तपाईँले कसैले केही भनेको कुरा सुन्नु भएन भने होइन, अथवा कसैसँग ठोक्यो भने नर्मली भनिन्छ यो वर्ड एन्टसुल्डिगुङ। सो एकदम युज हुने वर्ड भएको भएर हेर्दाखेरि प्रोनाउन्सिएसन अलिकति गाह्रो छ, त्यही भएर चाहिँ मैले यसरी छुट्याएर भनेको। धेरै मान्छेले चाहिँ केमा मिस्टेक गर्नुहुन्छ भने यहाँनिर मिस्टेक गर्नुहुन्छ कि यो एसचेहा यदि यसरी सँगै आयो भने चाहिँ यसको साउन्ड के हुन्छ भने स, हामीले नेपालीमा मोटो स भनेर भन्छौँ नि, हो मोटो स जस्तो स मात्रै हुन्छ। सो यसको होल साउन्ड के भयो त, यतिको साउन्ड सुल, यो स यो उल, सुल, जहाँ पनि यो कम्बिनेसन आउँछ स मात्र गर्ने है। कतिले स्कुल पनि भन्नुहुन्छ, बट that's रङ है, this is not school, this is Schul. जस्तै यहाँनिर पनि हेर्न सक्नुहुन्छ, अब यो के भयो त त्यसो भए एसचेहा के भयो, स राई बेन, श्राइबेन, श्राइबेन। कतिजनाले स्क्राइबेन भन्नुहुन्छ, no that's not correct. Schreiben, स स श्राइबेन। यसलाई के भन्छ होला, चेयर स्नाइडेन। बिस्तारै के हतार गर्नु पर्दैन, आनन्दले पढ्दा हुन्छ। यसलाई अब गाह्रो लाग्छ भने यसरी ब्रेक ब्रेक गर्ने, चेयर स्नाइडेन, चेयर स्नाइडेन। सबै कुरा बुझ्नुपर्छ भन्ने छैन, तर तपाईँले एउटा प्याटर्न देख्नुभयो भने चाहिँ जतिसुकै गाह्रो भए पनि अब नबुझे पनि वर्डहरू सही उच्चारण चाहिँ गर्न सक्नुहुन्छ कि। सो त्यसो तपाईँले प्याटर्न देख्नुभयो भने चाहिँ ट्राई गरिहाल्नु होला भन्नलाई। ओके, सो यहाँनिर जाऊँ हामी नुमर डे। यहाँनिर चाहिँ के भनेको छ भने एयरगेन्सन जी, यो खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। अब खाली ठाउँमा हामीले के गर्नु पर्यो त, यहाँनिर के वर्ड आउँछ होला भनेर यहाँनिर एन्सर हेरेर पनि हामीले गेस गर्न सक्छौँ होइन। भी हाइस डु भनेको छ, अब उसले के भन्यो त, इस हाइस एमा। तपाईँहरूले आफै ट्राई गर्नुहोस् है, पहिला मैले गरेको मात्रै चुप लाएर हेरेर बस्ने सुनेर बस्ने नगर्नुहोस्, किनभने मैले गरेको त मिल्छ नि होइन। तपाईँहरूले आफैले गर्नुभयो भने मलाई आउँछ कि आउँदैन भनेर ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँले इस बिन एमा लेख्नु भएको छ भने पनि त्यो पनि करेक्ट हुन्छ है। Ich bin Julia und wer bist du? Ich bin Clara. अथवा तपाईँहरूले यहाँनिर इस हाइस क्लारा भन्नुभएको थियो भने पनि this is correct है। Hallo Anna, wie यहाँनिर एन्सर हेर्नुभयो भने के के सोध्यो होला र यहाँनिर डाङ्क भनेको छ उसले, नाम सोध्यो होला त? आना भनेर अलरेडी भनेको छ भनेपछि उसले यहाँनिर के सोध्यो होला त? Wie geht's भनेर सोध्यो होला है। अब यो wie geht'sलाई यसरी पनि भन्न मिल्छ अथवा यहाँनिर यसो एपोस्ट्रोफी पनि हुन्छ है। मैले चाहिँ यहाँनिर एपोस्ट्रोफी लेखिनँ, एपोस्ट्रोफी पनि हुन्छ। Wie geht es dir भनेर फुल फर्ममा पनि सोध्न मिल्छ। दुइटै एन्सर बोथ are correct. यहाँनिर एपोस्ट्रोफी लाग्छ भन्नुभन्दा मैले लगाइदिनै हाल्छु है त बरु। Danke, gut und dir। एकदम कमन कमन कन्भर्सेसन हो है यो चाहिँ, एकदम कमन कन्भर्सेसन हो यो चाहिँ, सबैलाई आउनै पर्छ। यहाँनिर भनेकै छ के भनेको छ भने this is very common. यो häufig भनेको फ्रिक्वेन्ट, एकदम फ्रिक्वेन्ट क्वेसन एन्सरहरू हो। यसलाई चाहिँ तपाईँले कण्ठ गर्नुहोस् भनेर लेखेको छ क्या यसमा। सो तपाईँहरूले जस्तै how are you, I'm fine, what is your name, my name is something, एकदम कमन क्वेसन हो नि त। सो त्यो चाहिँ याद गर्नु होला। Nummer A, ordnen Sie zu, match गर्नु होला रे। क्वेसन सोधेको छ wie geht's। अब यहाँनिर उसको इमोसन अनुसारको एन्सर, जस्तै यस्तो इमोसन हुँदाखेरि how are you कस्तो फिल गरेर होला त? Sehr gut। यस्तो इमोसन हुँदाखेरि gut danke र यस्तो इमोसन हुँदाखेरि es geht हैन। यो चाहिँ इमोसनको आधारमा भेरी फाइन, अनि यो चाहिँ फाइन हैन, ठिकै छ। Es geht भनेको चाहिँ ठिक ठिकै, not too bad not too good। Okay, moving on. अलिकति सानो बनाइदिन्छु ल, किनभने सबै अटोस् भनेर। Was passt wo, ordnen Sie zu। Was भनेको what, के भनेर भन्न खोजेको। पास्ट भनेको म्याच, म्याच भन्न खोजेको हो। वो भनेको चाहिँ कहाँ, वेयर। सो के चाहिँ कहाँ मिल्छ, जस्तै यहाँ कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ पिक्चरमा मिल्छ भनेर भन्न खोजेको हो कि त्यो चाहिँ म्याच गर्नुहोस् भनेर भनेको छ। अब हामीले के गर्छौँ त, अप्सन पढ्छौँ एकचोटि, पिक्चरहरू हेर्छौँ, अनि कुन चाहिँ सिचुएसनमा यहाँनिर कुन चाहिँ वर्ड युज भयो होला त भनेर हामीले यहाँनिर लेख्नु पर्यो है त। सो तपाईँहरूले गर्नु भएको छैन भने पज गरेर गर्नुहोस्। अब चाहिँ म एन्सर भनिदिन्छु है त। सो this is Guten Morgen, किनभने बिहान घाम झुल्किने टाइम छ। Das hier ist guten Tag, किनभने दिउँसोको टाइम जस्तो देखिन्छ यसो हेर्दाखेरि। तर नर्मल्ली चाहिँ दिन सुरु भइसकेपछि यदि बिहानकै समय छ, 6-7 बजे, 6-7 भन्दा पनि 8-9 बजे छ, दिन सुरु भइसक्यो भने नि गुटेन टाग भनेर भन्न चाहिँ मिल्छ है। ड्राईमा यहाँनिर ठ्याक्क उसले छोड्न लाग्छ राति सुताएर बच्चालाई। सो के भन्छ त उसले यो सिचुएसनमा? Gute Nacht। Spelling, pronunciation, कहाँनिर क्यापिटल कहाँनिर स्मल आएको छ, सबै कुरालाई मजाले विचार गर्नु होला है। यहाँनिर साँझको बेला छ भनेर अथवा नाइट टाइम छ भनेर हामीले थाहा पाउँछौँ यो उसले गर्दाखेरि, चन्द्रमाले गर्दाखेरि। अनि किनो, किनो भनेको सिनेमा हल, सिनेमामा आएको छन् उनीहरू। अब अभियसली यहाँनिर टिकट लिन आएको होला उनीहरू। अब यस्तो बेलामा ग्रिट गर्दाखेरि के भन्छ त? Guten Abend। Even राति 10 बजेसम्म पनि यदि तपाईँ कतै जाँदै हुनुहुन्छ बाहिर भने चाहिँ गुटन आबेन्ड भनेर कसैलाई ग्रिट गर्न चाहिँ मिल्छ कि। छुट्टिँदै हुनुहुन्छ भने चाहिँ गुटन आख्ट भन्न मिल्यो, कसैलाई भेट्दै हुनुहुन्छ भने चाहिँ गुटन आबेन्ड। दुईटा सिचुएसन छ जहाँ चाहिँ बाई बाई भनिरहेछन् मान्छेहरूले, सी अफ गरिरहेछन् एकअर्कालाई। हामीसँग बाई बाईको अप्सन पनि कतिवटा छ त? दुईटा छ, आउफ विडरजेन र च्युस। हामीलाई के थाहा छ त यिनीहरू मध्येमा एउटा चाहिँ फर्मल हो अलिकति र अर्को चाहिँ इन्फर्मल हो। अब यो दुईटा सिचुएसन हेरेर के गर्नु पर्यो, कुन चाहिँ फर्मल हो र कुन चाहिँ इन्फर्मल हो भनेर हामीले आफैले विचार गर्नु पर्यो है। सो यो हेर्दाखेरि के जस्तो देखिन्छ? पसल जस्तो देखिन्छ होइन, पसलबाट केही सामान किनेर जान लागेको जस्तो देखिन्छ। यो हेर्दाखेरि कतै न कतैबाट बाई बाई गरेको जस्तो देखिन्छ, साथी साथी अथवा चिन्ने मान्छेहरू जस्तो। पछाडि के लेखेको छ? स्प्राख इन्स्टिट्युट भनेको ल्याङ्ग्वेज इन्स्टिट्युट, उनीहरू चाहिँ सँगै ल्याङ्ग्वेज पढ्ने साथीहरू रहेछन् के भनेपछि यो अलिकति इन्फर्मल र यो अलिकति फर्मल भयो होइन। त्यो हिसाबले यहाँनिरको एन्सर के भयो? आउफ विडरजेन। र यहाँनिरको एन्सर के भयो त? च्युस। ओके, मिल्यो कि मिलेन तपाईँहरूले गरेको चेक गर्नुहोला।
सो मुभिङ फरवर्ड, यहाँनिर चाहिँ के छ भने जी फर्म हो कि do form भनेर हामीलाई सोधिएको छ। सो जी भनेको फर्मल, do भनेको इन्फर्मल होइन। फर्मल र इन्फर्मल चाहिँ हामीले धेरै कुराले बुझ्न सक्छौँ। जस्तै यो पिक्चर हेरेर पनि हामीले यसो रियलाइज गर्न सक्छौँ उनीहरू कतिको कम्फर्टेबल छन् एकअर्कासँग, कस्तो खालको कन्टेक्स्ट देखिन्छ यहाँनिर, उनीहरूले कस्तो लुगा लगाइरहेको छन् होइन, उनीहरूको फिजिकल हाउभाउ कस्तो छ भनेर हेर्न सकिन्छ। र कतिपय उनीहरूले प्रयोग गरेको शब्दहरूले पनि बुझ्न सकिन्छ। जस्तै गुटन टाग भनेको नर्मली फर्मल कन्टेक्स्टमा भनिन्छ, हालो भनेको इन्फर्मल कन्टेक्स्टमा भनिन्छ। अनि त्यसपछि आफ्नो थर अथवा फुल नेम चाहिँ नर्मली उसमा फर्मल कन्टेक्स्टमा भनिन्छ। नाखनाम, नाखनाम कुन बेलामा युज गरिन्छ? फर्मल सिचुएसनमा। पिया, पिया भनेर उसले के युज गरेको छ त? आफ्नो फोरनाम अथवा आफ्नो फर्स्ट नेम मात्रै युज गरेको छ, जुन चाहिँ अलिकति इन्फर्मल सिचुएसनमा साथी साथी बिचमा युज हुन्छ है। So Guten Tag, ich heiße Müller, wie heißen Sie हुन्छ होला कि do हुन्छ होला त? Sie. Mein Name ist Werner, Pia Werner. Nummer 2, hallo, ich heiße Pia und wer bist du? Informal situation भएको भएर ich heiße Tom. Nummer C, यसमा चाहिँ हामीले भर्ब राख्नुपर्नेछ। सो सायद यसमा देखिँदैन होला, अलिकति म चाहिँ यसलाई अलिकति माथि गरिदिन्छु है। ओके, सो भर्ब राख्नु पर्यो र भर्बलाई पनि उसको राइट फर्ममा राख्नु पर्यो है। Hallo, ich bin Maria und das ist Clara. Entschuldigung, wie heißt du? Clara. Guten Tag, mein Name ist Tina Kleber. Guten Tag, ich heiße Anna Grams. Entschuldigung, wie heißen Sie? So हामीले पढेको थियौँ नि होइन, सब्जेक्ट अनुसार भर्ब चेन्ज हुन्छ। जस्तै यो दुइटैमै एउटै भर्ब युज भए पनि के भएको छ त, पछाडिको सब्जेक्टले गर्दाखेरि यिनीहरूको फर्म चाहिँ चेन्ज भएको छ। हामीले एकदम करेक्ट फर्म युज गर्नुपर्छ है। जस्तै हाम्रो नेपालीमा पनि तपाईँ आउनुहुन्छ, तिमी आउँछौ भनेर भन्छौँ नि, त्यही कुरा नै हो। जस्तै हामीले यहाँनिर यस्तोमा मिस्टेक भयो भने चाहिँ के हुन्छ त, तपाईँ आउँछौ, तिमी आउनुहुन्छ भने जस्तै हुन्छ के। सो त्यही भएर यो चाहिँ फाउन्डेसन हो, एकदम राम्रोसँग बुझ्नु होला भनेर भन्न चाहन्छु। यो चाहिँ त्यति खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि हामी गर्छौँ है त। सो यो दुईटा दुईटा क्वेसन चाहिँ एकैचोटि एउटै उसमा एन्सर हुन्छ, एउटै अडियोमा। यहाँनिर माथि के गर्नुपर्छ र तल के गर्नुपर्छ भनेर म बुझाइदिन्छु, त्यसपछि हामी अडियो सुनौँ है। यहाँनिर के भनेको छ भने, Hören Sie und ordnen Sie die Dialoge den Bildern zu. Bildern अथवा बिल्ड, बिल्ड भनेको पिक्चर, एउटा पिक्चरलाई बिल्ड भनेर भनिन्छ, धेरैवटा पिक्चरलाई चाहिँ बिल्डर भनेर भनिन्छ है। यहाँ हामीले चारवटा बिल्डर देख्न सक्छौँ, फियर बिल्डर। अब हामीले के गर्नु पर्यो त, डायलग सुन्नु पर्यो, अनि कुन चाहिँ डायलग कुन चाहिँ पिक्चरमा म्याच हुन्छ भनेर हामीले चाहिँ मिलाउनु पर्यो के। सो हामी चारवटा अडियो सुन्छौँ, कुन चाहिँ आ, कुन चाहिँ बे, कुन चाहिँ चे र कुन चाहिँ डे हो भनेर बुझ्नु होला। सुन्नुहोस्, यहाँनिर पिक्चरहरू पनि हेर्नुहोस् मजाले, सिचुएसन यो कहाँनिर छन् जस्तो देखिन्छ उनीहरू होइन, फर्मल सिचुएसन जस्तो देखिन्छ कि इन्फर्मल सिचुएसन जस्तो देखिन्छ त्यो हेर्नुहोस्। अनि त्यसपछि सेकेन्डमा चाहिँ के पनि भनेको छ भने फेरि एकचोटि सुन्नुहोस् भनेको छ। हामी दुईचोटि चाहिँ सुन्दैनौँ, यदि तपाईँलाई दुईचोटि सुन्न मन लाग्यो भने तपाईँ ब्याक गरेर फेरि सुन्न सक्नुहुन्छ। यहाँ भन्न चाहिँ फेरि सुन्नुहोस्, Noch einmal is once again, noch einmal is once again, फेरि एकचोटि सुन्नुहोस्। Formell Sie oder informell du, kreuzen Sie an. कुन चाहिँ डायलगमा जी युज भएको छ, कुन चाहिँ डायलगमा do use भएको छ, त्यो चाहिँ तपाईँहरूले क्रस गर्नुहोस्। करेक्ट एन्सरलाई त क्रस गरिन्छ नि त जर्मनमा, क्रस गर्नुहोस् भनेर भनेको छ। सो हामी एकै लटमा गर्छौँ है दुइटै। सो ट्राई गर्नुहोस्, तपाईँले एकचोटिमै गर्न सक्नु भएन भने चाहिँ please you can play the audio again. हामी चाहिँ अब टाइमको कमी भएकोले गर्दाखेरि अलि उ गर्छौँ होइन, एकचोटि मात्रै सुन्छौँ।
Dialoge 1.
Guten Abend, ich bin Peer Clausen. Und wie ist Ihr Name?
Ich bin Susanne Müller.
2.
Hallo, ich heiße Thomas. Und wer bist du?
Maja.
Entschuldigung, wie heißt du?
Maja. Ich heiße Maja.
3.
Hey, hallo Julia. Wie geht's denn?
Sehr gut. Und dir?
Auch gut, danke.
4.
Guten Morgen, Herr Schmidt. Das ist mein Kollege Felix Winter.
Guten Morgen, Herr Winter.
Aufgabe 3.
Okay, so यदि तपाईँले बुझ्नु भएन अथवा फेरि सुन्न मन लाग्यो भने चाहिँ जतिचोटि सुन्न पनि पाइन्छ है। ब्याक जानुहोस्, तपाईँले 25 चोटिसम्म सुन्नुभयो भने पनि केही फरक पर्दैन। सो अब हामीले के पत्ता लगाउनु पर्यो त अघिको डायलगहरूमा फर्स्टमा कुन चाहिँ सिचुएसनमा भनेको थियो होला त यहाँनिर मध्येमा? What do you think? Das ist Nummer eins. अनि जी फर्ममा भन्यो कि उनीहरूले डु फर्ममा भन्यो त? जी फर्ममा कुराकानी गर्यो। नर्मली मान्छेलाई कसैलाई फर्स्ट टाइम भेटिरहेछ भने अथवा उ गरिरहेछ भने चाहिँ यसरी जी फर्ममा कुराकानी हुन्छ। हेर्दाखेरि could be official setting पनि हुनसक्छ यो, होइन? अनि त्यसपछि Nummer zwei was this disco जस्तो अथवा कुनै पार्टी जस्तो सुनिन्थ्यो, होइन? ब्याकग्राउन्ड नोइजहरू पनि आएको थियो। उसले नसुनेर अँ के भनेको भनेर त्यसरी पनि सोधेको थियो, होइन? सो कतिपय कुराहरू चाहिँ यसरी हामीले ब्याकग्राउन्ड नोइजहरूले गर्दाखेरि, सिचुएसनले गर्दाखेरि पनि कति हिन्टहरू पाउँछौँ कि। सो यहाँनिर यस्तो खालको सिचुएसन एकदम इन्फर्मल सिचुएसन हो। सो यहाँनिर के भनेको थियो उनीहरूले? डु भनेको थियो है। थर्डको कुन थियो scenario? This one was Nummer drei. उनीहरू अब चिनेकै मान्छेहरू डेटमा आएको हुनसक्छ। नाम अलरेडी नाम लिएर के भनेको थियो त? How are you भनेर सोधेको थियो, होइन? सो उसले के भन्यो त? डु भनेर युज गर्यो। Nummer vier, das war Nummer vier. अनि त्यसपछि यहाँनिर उनीहरूले चाहिँ जी फर्म युज गरेको थियो, होइन? किनभने कोही एल्डरलीसँग बोल्दाखेरि चाहिँ जी फर्म युज हुन्छ। अनि त्यसरी चाहिँ एल्डरली भनेको नचिनेको एल्डरली है। अब फेरि तपाईँले आफ्नो हजुरबुवालाई जी फर्म युज गर्नुभयो भने चाहिँ त्यसलाई अलिक त्यति राम्रो मानिँदैन, किनभने आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ, फ्रेन्ड्स एन्ड फ्यामिलीजलाई चाहिँ डु नै युज हुन्छ। यसो नचिनेको बाटोमा कोही एल्डरली मान्छे देख्नुभयो भने चाहिँ जी युज हुन्छ। आफ्नै उमेरको मान्छे कोही बाटोमा देख्नुभयो नयाँ मान्छे भने पनि तपाईँले डु भनेर सम्बोधन गर्न चाहिँ मिल्छ। Okay, so let's move forward. 4a, Fragen und Antworten. Ordnen Sie zu. यो साइडमा क्वेसन्सहरू छ लेफ्ट साइडमा, राइट साइडमा एन्सर्सहरू छ। के गर्नु पर्यो? म्याच गर्नु पर्यो। Ordnen Sie भनेको जहिले पनि मिलाउने हो कि म्याच गर्ने। Ordnen Sie zu यो देख्ने बित्तिकै Fragen und Antworten. So यहाँनिर जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा सानो कुरा भनिदिइहाल्छु है। तपाईँहरूलाई थाहा छ कि छैन, बट स्टिल एउटा जेनरल इन्फर्मेसनको लागि। के भनेको छ? Fragen und Antworten. So यो कुरालाई चाहिँ हामीले अलिकति उ गरौँ है। यहाँनिर अरू के पनि भनेको छैन, दुईटा मात्रै शब्द छ, होइन? Fragen und Antworten, question and answers, questions and answers. So Fragen भन्ने वर्ड कहाँबाट आयो त? Frage भन्ने वर्डबाट आयो। नर्मली सिङ्गुलर र प्लुरल हो यो। एउटा क्वेसन भन्नु पर्यो भने eine Frage, एउटा क्वेसन। धेरैवटा क्वेसनहरू भन्नु पर्यो भने फर इक्जाम्पल पाँचवटा अथवा यहीँनिर भनौँ न कतिवटा क्वेसन छ त? सातवटा, sieben Fragen. यो पनि त्यस्तै एउटा एन्सर भन्नु पर्यो भने Antwort, eine Antwort. धेरैवटा एन्सर्स भन्नु पर्यो भने कतिवटा एन्सर छ यहाँनिर? सातवटै भनौँ न, होइन? सो sieben Antworten. अब मैले यो कुरा तपाईँहरूलाई यसरी उ गर्नुको कारण के हो भने यो के हो? नाउन हो है। क्वेसन्स एन्सर्स नाउन हो नि त। अब भर्बको पनि सेम स्पेलिङ हुन्छ के, जस्तै Fragen र Antworten भन्ने चाहिँ भर्बहरू पनि छन् है। हेर्नुहोस् त, सेम छ स्पेलिङ है, तर हामीले भर्ब र नाउनको चाहिँ डिफ्रेन्स छुट्याउन सक्नुपर्छ कि फरक बुझ्नुपर्छ है। नाउन भनेको जहिले पनि क्यापिटल हुन्छ, लेख्दाखेरि जहिले पनि क्यापिटल लेखिन्छ। भर्ब चाहिँ सानो लेटरमा लेखिन्छ र भर्बको जहिले पनि एन्डिङ एएन एएन नै हुन्छ र इन्फिनिटिभमा चाहिँ एएन हुने हो। यसलाई तपाईँले सब्जेक्ट अनुसार चेन्ज गर्नुभयो भने चाहिँ यो चेन्ज हुन्छ, होइन? जस्तै तिमीले क्वेसन सोध्छौ भन्नु पर्यो भने du fragst हुन्छ। सो यसरी चेन्ज हुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ। सो उस्तै देखिन्छ भनेर नझुकिनुहोस् भनेर मैले भनेको है। यसको मिनिङ पनि फरक हुन्छ नि त, होइन? किनभने भर्ब हुने बित्तिकै के भयो त? काम भयो कि सोध्ने काम, होइन? सोध्ने काम, यो चाहिँ एक्सन भयो। र नाउन भन्ने बित्तिकै चाहिँ के भयो त? नाम भयो। यो चाहिँ अब क्वेसन भने जस्तै भयो कि क्वेसनको लिस्ट र टु क्वेसन, क्वेसन गर्ने काममा त फरक छ नि त, होइन? सो त्यही भएर मैले तपाईँलाई जस्ट बुझाउन खोजेको, सबै वर्डको यो नाउन र भर्ब सेम हुन्छ भन्ने त छैन, कुनै कुनै कुनैमा चाहिँ सेम हुन जान्छ क्या। तर तपाईँले बुझ्नु होला कि कहाँनिर भर्ब युज भइरहेछ र कहाँनिर एन्सर, सरी, कुन ठाउँमा भर्ब र कुन ठाउँमा नाउन युज भइरहेछ भनेर चाहिँ तपाईँहरूले याद गर्नु होला है। त्यति भन्न खोजेको मैले, कन्फ्युज नहुनु होला। ओके, सो पछि पछि जति पढ्दै गयो त्यति धेरै वर्डहरू पनि सिकिन्छ अनि मेबी सजिलो सजिलो पनि हुँदै जान्छ है त। Wie heißen Sie? Day भनेको छ। Mein Name ist Kunche. Wo wohnst du? In Berlin. Und du? Woher kommen Sie? Aus Irland. Und Sie? Welche Sprachen sprechen Sie? Englisch und Deutsch. Wer bist du? Emilia. Wo wohnen Sie? In Stuttgart. Und Sie? Woher kommst du? Aus Brasilien. Und du? So यो सबै के भयो त? क्वेसन र एन्सर्स भयो है। यदि तपाईँहरूलाई कुनै एन्सर चाहिँ जुत छ जस्तो लाग्यो अथवा यो किन भएन जस्तो लाग्छ भने चाहिँ तपाईँले कसरी सम्बोधन गरिरहेछ, जी अनि डु भनेर यसरी चाहिँ हेर्न सक्नुहुन्छ अनि कन्टेक्स्ट अनुसार मिलाउन सक्नुहुन्छ है। So these are the correct answers. अर्को छ फियर पेमा। यहाँनिर चाहिँ तपाईँहरूले क्वेसन वर्ड चाहिँ राख्नुपर्नेछ है। क्वेसन वर्डलाई जर्मनमा भन्छ Fragewort. Fragewort is the question word. यहाँनिर हामीलाई चारवटा क्वेसन वर्डहरू दिएको छ, यसलाई हल्का डिटेलमा हेरौँ है। भी भनेको चाहिँ हाउ भनेर भन्न खोजेको इङ्ग्लिसमा, अथवा नेपालीमा बुझ्नुहुन्छ भने चाहिँ कसरी, केही कुरा कसरी अथवा कस्तो पनि भन्न मिल्छ। हाउ भनेको कस्तो, कसरी भन्नु पर्यो भने भी। वेयर, किनभने यो अलिकति के भन्ने, इङ्ग्लिस र जर्मन मात्रै पढ्दाखेरि चाहिँ कन्फ्युजिङ हुन्छ कि कहिलेकाहीँ, त्यही भएर चाहिँ नेपालीमा पनि बुझ्नुभयो भने अलिकति सजिलो हुन्छ। वेयर भनेको चाहिँ हु अथवा नेपालीमा भन्नुपर्दाखेरि को। यसको एन्सर जहिले पनि के हुन्छ? मान्छे हुन्छ है। यसको एन्सर जहिले पनि पेजोन अथवा पर्सन, मान्छेमा एन्सर आउँछ। को भन्ने बित्तिकै त मेरो ड्याडी, मेरो मम्मी, मेरो भाइ, मेरो यो, मेरो त्यो, होइन, मेरो साथी। अर्को के छ त? भी, वेयर, वो। वो भनेको चाहिँ वेयर। अब हेर्नुहोस् है, त्यही भएर मैले भनेको नेपालीमा पढ्नुहोस् भनेर। जर्मनमा वेयर भनेको इङ्ग्लिसमा हु, जर्मनमा वो भनेको इङ्ग्लिसमा वेयर, होइन? कस्तो कस्तो कन्फ्युजिङ जस्तो देख्न सकिन्छ, त्यही भएर सकेसम्म नेपालीमा बुझ्दा पनि हुन्छ कि। सो वो भनेको कहाँ भनेर भन्न खोजेको हो। यो चाहिँ नर्मली ठाउँ, यसको एन्सर चाहिँ जहिले पनि केमा आउँछ त? ठाउँमा आउँछ। ओर्ट अथवा प्लेस। यस कहाँ भन्ने बित्तिकै पार्कमा, होइन, घरमा, सुपर मार्केटमा, स्कुलमा। अब यो वोको चाहिँ अर्को दुईटा फर्महरू छ। एउटा वोहेर। वोहेर भनेको चाहिँ तपाईँ कतैबाट आउँदै हुनुहुन्छ भने चाहिँ वोहेर भनेर भनिन्छ। फ्रम वेयर, कताबाट आउँदै हुनुहुन्छ, कताबाट आउनु भएको छ, होइन, कहाँबाट आउनु भएको भन्नु पर्यो भने वोहेर। यो चाहिँ जहिले पनि आउने काम हुन्छ। कहाँबाट, नेपालीमा नै लेखिदिन्छु मैले, कहाँबाट, आउने काम, जहिले पनि आउने काम है। अर्को हुन्छ वोहिन। वोहिन भनेको चाहिँ जाने काम हुन्छ के। हेर्नुहोस् त, वो त वो नै छ नि दुइटैमा है। वोहिन भनेको चाहिँ जाने काम हुन्छ, वेयर टु अथवा कहाँतिर, कतातिर पनि भनिन्छ, होइन, कहाँतिर, कतातिर जाँदै हुनुहुन्छ, कहाँतिर जाँदै हुनुहुन्छ। सो यो चाहिँ जाने काम हुन्छ जहिले पनि। यो चाहिँ आउने काम, यो चाहिँ जाने काम, वोहेर, वोहिन। ओके, याद गर्नुहोस्। अर्को एउटा पनि छ इम्पोर्टेन्ट, यो पनि मैले लेखिदिइरहेको छु। वास भनेको चाहिँ वाट अथवा के, के भन्नु पर्यो भने चाहिँ यो भयो है, याद गर्नु होला। ओके, सो त्यही मिलाउनु पर्यो त हामीले यहाँनिर। Ich bin Emma Reiter und wer sind Sie? Ich wohne in Salzburg. Wo wohnen Sie? Ich bin Peter. Wie heißt du? अनि woher kommst du? Answer पनि हेरेर तपाईँहरूले ट्याली गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यतिकै नै उ गरिदिएको छु। वेल, ओके, Nummer C गरौँ है अब। Hören Sie die Fragen und schreiben Sie die Antworten. So question सुन्नुहोस् अनि एन्सर्स चाहिँ लेख्नुहोस् अरे के है। तपाईँले क्वेसन सुन्नुहोस् अनि एन्सर लेख्नुहोस्। अब के क्वेसन सोध्छन् त्यो अनुसारले आफ्नो एन्सर लेख्नुहोस् है।
D.
Hallo.
Auch gut, danke.
4.
Felix.
एकैछिन ल।
3.
Ich wohne in Hamburg. Und Sie?
पर्खनुहोस् ल एकैछिन, म यहाँ चे चे भनेपछि ओके।
Mein Name ist Emma Reiter.
चाहिँ अगाडिबाट गरिदिन्छु ल। ल, 4C भनेपछि सुरु हुन्छ है।
Aufgabe 4c. Fragen. 1.
Mein Name ist Emma Reiter. Und wie heißen Sie?
2.
Ich komme aus Deutschland. Woher kommen Sie?
3.
Ich wohne in Hamburg. Und Sie?
Aufgabe 6b. Zahlen.
2.
Okay, so फर्स्टमा के सोध्यो त? नाम सोध्यो होइन? सो तपाईँले आफ्नो नाम भन्नु पर्यो। Ich heiße Puja, for example. Nummer 2मा के सोधेको थियो? Woher kommen Sie? Ich komme aus Nepal. Nummer 3मा के सोधेको थियो? Wo wohnen Sie? Ich wohne in London. So तपाईँले चाहिँ आफ्नै एन्सर लेख्नु पर्यो है त, किनभने तपाईँलाई यही बारेमा क्वेसन सोधेको छ होइन, नाम के हो, कहाँबाट आउनु भएको, कहाँ बस्नुहुन्छ। अर्को छ भर्ब। भर्बलाई चाहिँ कन्जुगेट गर्नु सब्जेक्ट अनुसार भनेर भनेको छ। So you can try doing this first. गरी पनि सक्नुभयो होला होइन, मैले अस्ति नै पनि तपाईँलाई यो पठाएको थिएँ सायद। सो मैले यहाँ फटाफट गरिदिन्छु, हेर्नु होला है त, मिल्छ कि मिल्दैन तपाईँहरूले गरेको। Du heißt, er, sie heißt, sie heißen. Wohnen, ich wohne, du wohnst, er, sie wohnt, sie wohnen. Kommen, ich komme, du kommst, er, sie kommt, sie kommen. Sein. Sein भनेको चाहिँ सबैभन्दा अप्ठ्यारो र सबैभन्दा इम्पोर्टेन्ट भर्ब हो है। जाइन भनेको टु बी हो नि त। सो यो चाहिँ तपाईँहरूले कण्ठ गर्नु होला है। अलिकति डिफ्रेन्ट पनि हुन्छ कि, किनभने इन्फिनिटिभमा र यहाँ सबैमा डिफ्रेन्ट छ नि त। कण्ठ गर्नु होला। Ich bin, I am, du bist, you are, er, sie ist, he is, she is, sie sind, you are. So यसरी चाहिँ भर्ब कन्जुगेट हुन्छ है। So this is first person singular, second person singular, third person singular. अनि यो चाहिँ थर्ड, यो चाहिँ सेकेन्ड पर्सन सिङ्गुलर प्लुरल दुवै पर्छ यसमा चाहिँ। सेकेन्ड पर्सन तपाईँ भन्न खोजेको यो, म, तिमी, ऊ होइन, he, C, अनि यो चाहिँ तपाईँ। यहाँनिर तपाईँले ऊ राख्नुहोस् भनेर भनेको छ, सब्जेक्ट है। सब्जेक्ट भनेको जहिले पनि के हुन्छ त? कर्ता, कुनै पनि सेन्टेन्समा काम गर्ने मान्छे होइन, कर्ता। सो सब्जेक्ट, यहाँनिर यो सब्जेक्टहरू सबै के छ त? प्रोनाउनहरू छ। प्रोनाउन भनेको के हो त? प्रोनाउन भनेको नेपालीमा सर्वनाम। सर्वनाम कुन बेलामा युज हुन्छ? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। अब यहाँनिर हामीले कुन नामको सट्टा के प्रयोग गर्छौँ त्यो हेरेर यहाँ कुन चाहिँ सर्वनाम मिल्छ त्यो हाल्नु पर्यो है। भनेको मतलब तपाईँले यो सर्वनाम, यो माथिको टेबल राम्रोसँग बुझ्नुभयो भने बल्ल यो गर्न सक्नुहुन्छ के। यो बुझ्नुको हो ग्रामर जस्तो देखिन्छ, एकदम गाह्रो जस्तो देखिन्छ होइन, तर यो किन हामीले यो सिक्नु पर्यो त? किनभने हामीले यो बेसिक कुरा नै सिकेनौँ भने हामीलाई यसरी यो नर्मल सेन्टेन्स बनाएर होइन, ऊ, म, तिमी यताउता भन्नै आउँदैन कि फेरि। त्यही भएर इम्पोर्टेन्ट छ। यहाँनिर कसको बारेमा कुरा भइरहेछ? पाउलको बारेमा कुरा भइरहेछ। Paul kommt aus Österreich. अब हामीले ऊ भन्नलाई के भन्नु पर्यो त? Er wohnt in Innsbruck. Wie heißt, answer के आछ? Maria und du भनेपछि के भयो त? Wie heißt du, तिम्रो नाम के हो, कसलाई भनेको भनेर बुझ्नुहोस् के। पाउललाई भनेको, यहाँ तिमीलाई भनेको। Das ist Claudia. कसको बारेमा, कुन सब्जेक्टको बारेमा कुरा भइरहेछ? क्लाउडियाको बारेमा। Kommt aus Deutschland. उनी, उनी भनेको कुन जी? ठुलो जी कि सानो जी? सानो जी। Wo wohnen अब के भनेको छ यहाँ? जी भनेर पनि भनेको छ अथवा यहाँ wohnen भन्ने भर्ब आउने बित्तिकै के हुन्छ? ठुलो जी भनेको तपाईँ, तपाईँ कहाँ बस्नुहुन्छ? Hallo, ich bin Luisa. यति बुझ्नुभयो भने चाहिँ धेरै क्लियर हुन्छ कि तपाईँलाई सब्जेक्ट। यो तपाईँले आफैले गरेर मिलाउनु भयो भने चाहिँ वन्डरफुल, एकदमै राम्रो। अनि यदि होइन, मिलाउनु भएन भने चाहिँ प्लिज लर्न मोर है। अझै तपाईँहरूलाई पुगेन, प्र्याक्टिस पुगेन भन्छु है म चाहिँ फेरि। ओके, सो यहाँनिर चाहिँ एउटा हामीलाई सानो फर्म भर्ने खालको क्वेसन दिएको छ एफमा, यो भोकाबुलरीको लागि हो। अब यहाँ के भनेको छ भने यो अप्सनबाट चाहिँ के के इन्फर्मेसन हो यो मान्छेको, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो है। जस्तै Vorname, अनि Vorname पछि के हुन्छ? Nachname। अनि त्यसपछि यो चाहिँ उसको प्रोफेसन हो, पछि हामी प्रोफेसनको बारेमा पनि पढ्छौँ। Markstraße भनेको उसको स्ट्रासको नाम, स्ट्रास भनेको स्ट्रिटको नाम। त्यसपछि Hausnummer, घर नम्बर। त्यसपछि Postleitzahl अथवा PLZ short फर्ममा, यो भनेको पोस्टल कोड उसको। बेर्लिन भनेको Standort भनेको चाहिँ सिटी, कुन सहरमा बसेको भनेको यो सहरको नाम। अनि यो स्ट्रास भनेको चाहिँ स्ट्रिटको नाम कि कुन चाहिँ हामीले नेपालीमा भन्दाखेरि मार्ग अथवा बाटो भनेर भन्छौँ, गल्ली भन्छौँ नि होइन, त्यही स्ट्रिट। नर्मल्ली चाहिँ यसरी एड्रेस दिइन्छ, स्ट्रिटको नाम, Hausnummer घरको नम्बर, यो postal code. Normally house number चाहिँ एउटा, दुईटा, तिनवटा नम्बर हुन्छ। अनि यो पोस्टल कोड चाहिँ पाँचवटा नम्बर जस्तो हुन्छ। अनि सिटीको नाम होइन, कुन सिटी हो भनेर हुन्छ। अनि Telefonnummer, das ist hier Telefonnummer। अनि यहाँ तल चाहिँ के छ? Handynummer। Handynummer भनेको मोबाइल नम्बर। अनि तल के छ? Email address. Email address भनेको उसको इमेल एड्रेस। र लास्टमा के छ त उसको? Webseite भनेको उसको वेबसाइट। अनि यहाँनिर तल चाहिँ के भनेको छ भने तपाईँको आफ्नो इन्फर्मेसन राख्नुहोस् भनेर भनेको छ। सो यो माथिको इन्फर्मेसनको एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले र तपाईँले आफ्नो चाहिँ इन्फर्मेसन दिन सक्नुहुन्छ। कुनै पनि फर्म भर्नु पर्यो भने चाहिँ यहाँनिर अब आफै गर्नुहोस् है, त्यो चाहिँ मैले गर्दिनँ। 5a. Ergänzen Sie die Verben in der richtigen Form. So भर्बहरूलाई चाहिँ उसको करेक्ट फर्ममा लेख्नु पर्यो। करेक्ट फर्म भनेको चाहिँ सब्जेक्ट अनुसार सही रूपमा कन्जुगेट हुनु पर्यो। जस्तै कि Mein Name ist Beate Müller. Und wie heißen Sie? Ich bin अथवा ich heiße, ich in Berlin, wohne in Berlin, wo wohnst du? Woher kommen Sie? Aus England? Nein, ich komme aus Australien. Das ist Paulo. Er kommt aus Italien. Und wo wohnt er? So, यसरी चाहिँ हुन्छ है, चेक गर्नुहोला। अनि केही बुझ्नु भएको छैन भने चाहिँ please let me know. Okay, so अब अगाडि बढौँ है। सो यहाँनिर चाहिँ तपाईँलाई के गर्नु भनेको छ भने सेन्टेन्सहरूलाई चाहिँ क्वेसन र एन्सरलाई चाहिँ राइट अर्डरमा लेख्नुहोस् भनेको छ। यहाँ यताउता यताउता गरेर दिएको छ। यो यताउता गरिएकोलाई चाहिँ तपाईँहरूले फर्स्ट पोजिसनमा के आउँछ, सेकेन्ड पोजिसनमा के आउँछ र थर्ड पोजिसनमा के आउँछ भनेर लेख्नुहोस् भनेको छ। यहाँनिरको सबैभन्दा इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा के हो भने भर्ब चाहिँ जहिले पनि सेकेन्ड पोजिसनमा आउँछ के। यो चाहिँ जर्मन ल्याङ्ग्वेजको मूल मन्त्र नै यही नै हो, भर्ब चाहिँ सेकेन्ड पोजिसनमा आउँछ। केमा त? Aussagesatz भनेको नर्मल सेन्टेन्स, Aussagesatz भनेको कुनै क्वेसनको एन्सरलाई भन्न सकिन्छ होइन, र W-Frage भनेको WH question, हामीले इङ्ग्लिसमा चाहिँ WH question भनेर भन्छौँ। सो यसमा चाहिँ भर्ब जहिले पनि सेकेन्ड पोजिसनमा आउँछ। सो तपाईँले यहाँनिरबाट सेन्टेन्सहरू हेरेर लेख्नु पर्यो। म कुनै कुनै लेखिदिन्छु, तपाईँहरूले पनि अब फर्स्टमा आफैले लेख्नुहोस् अनि चेक गर्नुहोस् है त। Eins पछि अर्को Aussagesatz के छ त? Vier. Ich komme यस्तै हो कि यो जति एक्सर्साइज गर्यो, गरे गरे गर्यो, रिपिट गरे गरे गर्यो, अनि बुझिँदै गइन्छ कि सबै। तपाईँले घोकेर पढ्ने होइन नि त, गर्दा गर्दा आफै आउँछ। किनभने कतिचोटि रिपिट भइसक्यो नि, हेर्नुहोस् न, एउटै कुरा ich komme aus, ich komme aus भन्दा भन्दा नि तपाईँले मिस्टेक हुँदैन कि। अनि गर्दाखेरि फियर, त्यसपछि फ्युन्फमा एयर, अनि भर्ब पनि कन्जुगेट गर्नु पर्यो। यहाँ के भनेको छ? हाइसन भनेको छ। अब एयर भनेपछि एयरसँग के लाग्छ? करेक्ट, हाइस्ट लाग्छ। पेटर। अनि अब एकचोटि के सोचिदिने त, यो भनेको के हो भनेर सोचिदिने। जस्तै उसको नाम पेटर हो, यति भएपछि केही चाहिँदैन, अनि बुझिहाल्यो है। Nummer sieben, mein Name, अनि क्यापिटल स्मल पनि विचार गर्नुहोस् है। Name ist Nina. So capital small पनि विचार गर्नुहोस्, पोजिसन विचार गर्नुहोस्, त्यति हो याद गर्नुपर्ने। अनि W-Frage क्वेसनहरू के के छ त? Nummer zwei आइसक्यो यहाँ अलरेडी। Drei, wer sein du भनेको छ होइन। सो फर्स्टमा जहिले पनि क्वेसन वर्ड, सेकेन्डमा के आउँछ? भर्ब, जाइनको do फर्ममा बिस्ट, अनि थर्डमा सब्जेक्ट do, लास्टमा क्वेसन मार्क, Fragezeichen। त्यसपछि अर्को के छ? Nummer sixमा Woher kommst du? अर्को एउटा के छ? Nummer आठमा Wo wohnst du? So this is the list है त। यो माथिको लिस्ट यसरी मिलाएर लेख्यो भने यस्तो हुन्छ। यतिको मिल्यो भने भेरी गुड, तपाईँहरूले बुझ्नुभयो भनेर अगाडि बढ्दा हुन्छ। अर्को यो पनि सब्जेक्ट चिन्नको लागि हो है, सब्जेक्ट चिन्ने खालको क्वेसन हो। Im Chat lesen Sie, wer ist das? Ergänzen Sie die Namen. तपाईँले के गर्नु पर्यो भने यो च्याट पढ्नु पर्यो। लेजेन भन्ने बित्तिकै जहिले पनि पढ्नुहोस् भनेर भनेको हो। सो पढ्नुहोस्, को हो त, यहाँ कसको बारेमा कुरा भइरहेछ त्यो तपाईँले पत्ता लगाउनु पर्यो है त। माटीको बारेमा कुरा भइरहेछ कि स्काईको बारेमा कुरा भइरहेछ। अब जस्तो यहाँनिर तपाईँले र मैले च्याट गर्दैछौँ भने के हुन्छ, तपाईँले मलाई तिमी कहाँ बस्छौ, तिमीले भात खायौ कि खाएनौ, तिमीले पढ्यौ कि पढेनौ, तिमी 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 भनेर त्यसरी कुरा गर्नुहुन्छ होइन। सो यहाँनिर उनीहरूले च्याट गर्दाखेरि तिमी एकअर्का भनेर कुरा गरिरहेछन्। अनि यहाँनिर यदि उनीहरूको बारेमा रिपोर्टिङ भइरहेछ भने उनीहरूलाई एज अ थर्ड पर्सन भनिन्छ नि त। जस्तै तपाईँ र मेरो कुरा भइरहेछ, तपाईँको नाम राम हो, अनि मैले अरू कसैलाई गएर, मेरो मम्मीलाई गएर भन्दै, ए रामले भात खायो रे, राम चाहिँ स्कुल गयो रे, रामले आज पढ्यो रे, कस्तो राम्रोसँग उसलाई सबै आयो रे भनेर भन्यो भने मैले के भन्छु त तपाईँलाई एज अ थर्ड पर्सन भन्छु। त्यही भन्न खोजेको है यसमा। सो अब हामीले के गर्नु पर्यो त, पत्ता लगाउनु पर्यो है त। पहिला सर पढौँ है त, म पढिदिन्छु, तपाईँले हेर्नुहोस्। Hallo Sky, bist du neu? Ja. Woher kommst du? Aus Ungarn? Nein, aus Polen. Und du? Ich komme aus Finnland. Wo wohnst du? In Warschau und in Hamburg. Wo wohnst du? In Berlin. Wie heißt du wirklich? Mein Name ist Sky. Tschüss. So wohnt in Warschau und in Hamburg. को बस्छ त वार्साउमा र हाम्बुर्गमा? कसले भनेको छ? स्काईले भनेको छ। भनेपछि स्काई, यो चाहिँ as a third person reporting गरे जस्तो कि उसको बारेमा भने जस्तो। Kommt aus Polen. Who? Wer kommt aus Polen? उसले भनेको छ होइन, Sky. Sky kommt aus Polen. Wohnt in Berlin. Who lives in Berlin? Matti. So माटी यस्तो हुन्छ। अब यहाँनिर Schreiben Sie die Fragen zu den Antworten. यहाँ यो एन्सरहरूको लागि चाहिँ क्वेसन लेख्नुहोस् भनेर भनेको छ। सो wie heißt du? Woher kommst du? फर्स्टमा आफै गर्नुहोस् है तपाईँहरूले, प्लिज आफै गर्नुहोस्, किनभने आफूले गर्दा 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 यसरी नै आउने हो कि। Wo wohnst du? सायद यो एक्सर्साइज गर्ने दिन चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ होला तपाईँहरूले, तैपनि this is necessary. यति गऱ्यो भने चाहिँ ठ्याक्क प्र्याक्टिस पुग्छ कि। ओके, अगाडि बढौँ। अनि भोलि गएर यदि केही कन्फ्युज भयो भने ठ्याक्क यही हेर्दाखेरि पनि हुन्छ, फेरि एकचोटि ट्राई गर्दाखेरि हुन्छ नि त, अनि आफूलाई ठ्याक्क रिभाइज हुन्छ है। ओके, यहाँनिर चाहिँ नम्बर चिन्ने क्वेसनहरू छ। So lesen Sie und ergänzen Sie die Zahlen. नम्बरहरू लेख्नु पर्यो। 0, 3, 3, 6, 6, 8, Acht, 11, 11, 14, 14, 17, 17, 20 भनेको चाहिँ के हो त? 20. Okay, so hören Sie und schreiben Sie die Zahlen. यसमा चाहिँ नम्बर सुन्नुहोस् अनि नम्बर लेख्नुहोस् भनेको छ। अब हामी सुनेको भरमा एकचोटि नम्बर लेख्नलाई ट्राई गरौँ है।
2,
okay.
Aufgabe 6b. Zahlen.
2, 4, 6, 8,
1, 3, 6, 10,
7, 5, 10, 8, 13,
16, 13, 10, 7.
Okay, so चिन्नुभयो कि चिन्नु भएन नम्बरहरू? मिल्यो कि मिलेन हेर्नुहोस् है त। Sechs, acht. Nummer 2, eins, sorry, drei, sechs, 10. Nummer 3, sieben, fünf, 10, acht, 13. Nummer 4, 16, 13, 10, 7. Okay, अब नेक्स्ट वान चाहिँ यसमा चाहिँ कुन चाहिँ सुन्नुहुन्छ अरे नम्बर? माथिको सुन्नुहुन्छ कि तलको सुन्नुहुन्छ त्यो याद गर्नुहोस् है। म अलिकति यसलाई माथि लगिदिन्छु है। ल, माथिको नम्बर सुन्नुहुन्छ कि तलको नम्बर सुन्नुहुन्छ याद गर्नुहोस्। पहिला यो नम्बर सुन्नुभन्दा अगाडि चाहिँ एकचोटि राम्रोसँग पढ्नुहोस् होइन, यो भन्यो भने कसरी भन्ला, यो भन्यो भने कसरी भन्ला भनेर तपाईँले याद गर्नुहोस्। त्यो भएपछि चाहिँ दिमागमा अलरेडी प्ले हुन्छ के होइन, कसरी भन्न सक्छ भनेर अलिकति सजिलो हुन्छ।
Telefonnummern. 1,
Hallo, dies ist der Anschluss von Leo Meyer. Nachrichten bitte nach dem Piep. Danke.
Ja, hallo Leo, hier ist Pia. Ruf mich doch so bald wie möglich zurück. Meine neue Nummer ist 3489679. Bis dann. Tschüss.
2,
Frau Schmidt, rufen Sie doch bitte den neuen Lieferanten an. Die Nummer ist 561214.
Ja, Moment, das mache ich sofort.
3,
Du, Franzi, gib mir doch mal die Handynummer von Kathi.
Ja, warte. Das ist die 0174 90 34 89 04.
4,
Haben Sie vielleicht die Telefonnummer von Frau Eckert?
Ja, die Nummer ist 79841435.
Danke.
Okay, so यसमा चाहिँ कुन थियो त correct answer? Das ist richtig, das ist richtig, das ist richtig und das ist richtig. Okay, यदि तपाईँहरूले गर्नुभएको मिल्यो भने भेरी गुड, तपाईँले नम्बर सुनेको भरमा पनि बुझ्नु हुँदो रहेछ। यदि मिलेन भने चाहिँ please go back and listen again, किन तपाईँको एन्सर मिलेन भनेर ठ्याक्क थाहा हुन्छ है। अनि यो चाहिँ दुईजना पार्टनर एक्टिभिटी हो। तपाईँसँग यदि कोही सँगै प्र्याक्टिस गर्ने मान्छे छ भने चाहिँ तपाईँले यो एक्टिभिटी गर्न सक्नुहुन्छ, म बुझाइदिन्छु के गर्ने भनेर। यदि एक्लै हुनुहुन्छ भने चाहिँ just read out this numbers, यसलाई सरर पढ्ने काम मात्रै गर्नुहोस्। अनि के गर्न सक्नुहुन्छ भने पढ्ने मात्र गर्नुहोस्, अरू के पनि नगर्नुहोस्। यो पढ्नुहोस् अनि यो अर्को पनि पढ्नुहोस्। खर्र आफैले। यदि कोही साथी छ भने चाहिँ एकजना चाहिँ आ, एकजना चाहिँ बे है। अब के भन्नु पर्यो भने आले चाहिँ बेलाई यहाँनिर जुन जुन नम्बरहरू छ त्यो पढेर भन्नु पर्यो, नदेखाइकन कि पढेर मात्रै। अनि सुनेको भरमा बेले चाहिँ यहाँनिर लेख्नु पर्यो। जस्तै काटीको नम्बर के हो, उसले भन्छ, लेख्ने। फ्राउ स्मिटको नम्बर के हो, उसले भन्छ, लेख्ने। अनि आलेलाई चाहिँ बेले भन्छ। डक्टर म्युलरको नम्बर कति हो, यसले पढेर सुनाउँछ, तपाईँले चाहिँ सुनेको भरमा लेख्नु पर्यो। यसमा चाहिँ दुईजनाको तपाईँले पढ्दाखेरि कतिको राइट पढ्नुहुन्छ र सुन्दाखेरि कतिको राइट सुनेर लेख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ टेस्ट गर्न सकिन्छ। सो तपाईँले उ गर्न सक्नुहुन्छ है त, ट्राई गर्न सक्नुहुन्छ। गर्नै पर्छ भन्ने छैन, कोही छैन भने नगर्दा नि हुन्छ। जस्ट नम्बर चिन्ने, पढ्न सक्ने होइन, पढ्नुहोस् न, 6 5 4 7 1 3 0 7, त्यसरी पनि पढ्न ट्राई गर्नुभयो भने प्र्याक्टिस नै हुन्छ है त। यहाँनिर चाहिँ के भनेको छ भने Hören Sie, wie heißen die Leute, notieren Sie die Namen। मान्छेहरूको नाम चाहिँ नोट गर्नुहोस् रे है त।
Aufgabe 7a. Wie heißen die Leute? 1.
Wie heißt du?
Paola.
Kannst du das buchstabieren?
P A O L A.
2.
Wie ist Ihr Name?
Mayer.
Können Sie das buchstabieren, bitte?
M A Y E R.
3.
Guten Tag, mein Name ist Johansson.
Können Sie das bitte buchstabieren?
Johansson.
4.
Hallo, ich bin Korbinian.
Wie heißt du? Kannst du das buchstabieren?
K O R B I N I A N.
Aufgabe 8e. Ergänzen Sie die Informationen.
Okay, so यसमा चाहिँ हामीले के गर्नु पर्यो त, नाम नोट गर्नु पर्यो होइन। मान्छेहरूले स्पेलिङ पनि भनेको थियो आफ्नो, सो त्यो अनुसारले नाम नोट गर्नु पर्यो। सो पाओला, Nummer 2, Mayer, Nummer 3, Johansson, Nummer 4, Korbinian भनेको थियो होइन। सो कोर्बिनिन। सो तपाईँहरूले चाहिँ यसरी उ गर्न सक्नुहुन्छ। अनि एउटा वर्ड, एकदम कमन वर्ड हामीले के सुन्यौँ भने बुक्स्टाबियरेन, बुक्स्टाबियरेन भन्ने वर्ड चाहिँ हामीले सुन्यौँ। सो त्यो भनेको चाहिँ स्पेल गर्नुहोस् भनेर भनेको हो क्या। हामीलाई चाहिँ स्पेलिङ भन्न आउनुपर्छ आफ्नो नामको है। तपाईँहरूले पनि जर्मनमा आफ्नो नामको स्पेलिङ भन्न चाहिँ सिक्नु होला। जस्तै कि यहाँनिर पनि भनेको छ, यसरी तपाईँले आफ्नो नामको भन्नु, जस्तै कि मैले इक्जाम्पल दिन्छु है। Vorname. Mein Vorname ist P U J A Puja. Mein Nachname ist T E M E L S A N A. So यसरी चाहिँ तपाईँलाई के गर्नु पर्यो त, आउनु पर्यो। ओके, आफ्नो फर्स्ट नेम र लास्ट नेम यति सिक्नु होला, अरू भनेको त त्यति इम्पोर्टेन्ट छैन। 8a, Länder und Sprachen। यहाँनिर चाहिँ के भनेको छ भने यो कन्ट्रीहरू चाहिँ यहाँनिर मार्क गर्नुहोस् भनेको छ। अब हामीले यहाँनिर मलाई आउँदैन आउँदैन यहाँ यसरी यो कुन देश कहाँनिर पर्छ भनेर चाहिँ त्यति थाहा छैन मलाई पनि। हामीले के गर्न सक्छौँ भने भोक्याबुलरीको लागि सर हेर्न सक्छौँ कुन कुन कन्ट्रीहरूलाई के भन्दो रहेछ भनेर होइन। पोर्टुगाल, स्विडेन, यो भनेको Portugal, Sweden, Irland is Ireland, Poland is Poland, Mexico, Mexico भइहाल्यो, Canada, Canada, Thailand, Thailand, Syrien, Syria, Griechenland, Greece, Neuseeland, New Zealand. Länder und Sprachen। अब यहाँनिर चाहिँ के भनेको छ भने कुन चाहिँ देशमा कुन चाहिँ भाषा बोलिन्छ भनेर भनेको छ। हुन त म पनि आइक्यूमा त्यति राम्रो त छैन होइन, त्यही पनि हामीले ट्राई गरौँ है त। सो स्विडेन, स्विडेनमा के बोलिन्छ त? स्विडिस।
CHVEDISCH, Swedish. पोल्यान्डमा के बोलिन्छ त? पोलिस। मेक्सिकोमा के बोलिन्छ त? नर्मली इङ्ग्लिस पनि बोलिन्छ, इङ्ग्लिस पनि बोलिन्छ, अर्को स्पानिस पनि बोलिन्छ, होइन? क्यानाडामा के बोलिन्छ त? नर्मली इङ्ग्लिस पनि बोलिन्छ र चाहिँ फ्रेन्च पनि बोलिन्छ है। सो फ्रान्चोजिस र इङ्ग्लिस पनि बोलिन्छ, होइन? सो कमा दिएर इङ्ग्लिस पनि भनिदिन्छ है त। थाइल्यान्डमा के बोलिन्छ? थाई। इर्ल्यान्डमा के बोलिन्छ? यहाँनिर हामीलाई इरिस पनि बोलिन्छ, इङ्ग्लिस पनि बोलिन्छ, होइन? इङ्ग्लिस। जुरियन, सिरियामा के बोलिन्छ त? आराबिस। ग्रिसनल्यान्डमा के बोलिन्छ त? ग्रिसिस। नोइजेल्यान्डमा के बोलिन्छ? माओरी पनि बोलिन्छ अनि इङ्ग्लिस पनि बोलिन्छ है त। So just country and languages हो। अब सबै तपाईँले याद गर्नुपर्छ भन्ने छैन, आफूलाई तपाईँले चाहिने चाहिने कन्ट्रीहरू जस्तै जर्मनीमा जर्मन, नेपालमा नेपाली, होइन? त्यस्तो त्यस्तो कुराहरू अलिकति उ गर्नुभयो भने ठिकै छ है त। So was passt zusammen? Ordnen Sie zu. Woher kommen Sie? Aus। अब यहाँनिर चाहिँ के भनेको छ भने आर्टिकल, कुनै कुनै कन्ट्रीहरूमा चाहिँ आर्टिकल पनि लाग्छ है, कुनै कुनैमा लाग्छ, कुनै कुनैमा लाग्दैन। सो यहाँ चाहिँ त्यसरी उ गरेको छ है। जस्तै नर्मली चाहिँ धेरै जसो कन्ट्रीमा, म्याक्सिमम् कन्ट्रीहरूमा आर्टिकल लाग्दैन, जस्तै aus Deutschland, aus Spanien, aus Italien, aus China, aus Dänemark यसरी भन्न मिल्छ। कुनै कुनै कन्ट्री चाहिँ ऊ हुन्छ के, मास्कुलिन हुन्छ, कुनै कुनै फेमिनिन हुन्छ, अनि कुनै कुनै चाहिँ प्लुरल हुन्छ। त्यही भएर उनीहरूमा चाहिँ आर्टिकल लागिरहेको हुन्छ। सो हामीले हेरौँ है त। सो aus der, aus der भनेर चाहिँ नर्मल्ली यो फेमिनिन कन्ट्रीहरूमा चाहिँ aus der भनेर लाग्छ है। हामीलाई त्यति आर्टिकलवाला कन्ट्रीहरू त ऊ हुँदैन, तर यति याद गर्नुहोस् कि यो कन्ट्रीहरूमा चाहिँ डी आर्टिकल लाग्छ है। अर्को भनेको चाहिँ aus dem, Iraq, Iran, Lebanon, Yemen यस्तो कन्ट्रीहरूको चाहिँ आर्टिकल डेयर आर्टिकल हो। अब तपाईँहरूलाई यदि कन्फ्युजन लाग्छ भने चाहिँ जस्ट अहिलेलाई इग्नोर गरिदिनु भए पनि हुन्छ, अथवा यो सर्टेन कन्ट्रीहरूमा चाहिँ जस्तै आउस, यसमा चाहिँ के पनि लाग्दैन, यसमा चाहिँ यस्तो आर्टिकल लाग्छ भनेर बुझ्नु दिमागमा राखिरहनु भए पनि हुन्छ। यो चाहिँ प्लुरल भएको भएर जस्तै युनाइटेड स्टेट्स, नेदरल्यान्ड्स प्लुरल भयो नि त, होइन? सो यसको आर्टिकल चाहिँ प्लुरल डी हुन्छ। अनि यसमा चाहिँ यसरी यो चाहिँ प्लुरल भनेर यसरी उ लाग्छ है। गाह्रो लाग्छ भने चाहिँ उ गर्नुभयो हुन्छ, किनभने पछि पनि एकचोटि फेरि रिपिट हुन्छ कि यो कुराहरू। सो हामी त्यतिखेर पनि हामीले फेरि एकचोटि हेरौँला सर र है। ओके, सो यहाँ चाहिँ के भनेको छ भने अर्को क्वेसनमा डेमा Schreiben Sie fünf Sätze, पाँचवटा सेन्टेन्स चाहिँ लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँले के गर्नु पर्यो त? यसमा म्याच गरेर चाहिँ पाँचवटा क्वेसन बनाउनु पर्यो। जस्तै वोहेर भन्ने बित्तिकै के हुन्छ? Kommst, kommst भन्ने बित्तिकै के हुन्छ? Du। Ich lerne Chinesisch. Ben spricht Chinesisch पनि भन्न मिल्छ। Ben wohnt in Amsterdam पनि भन्न मिल्छ। Das ist Beate Walder. Welche Sprache spricht du? Sorry, मिल्दैन है। Welche spricht er, du होइन, er चाहिँ हुन्छ है, किनभने das ist dritte Person, third person हो कि यो। सरी, du चाहिँ मिल्दैन है। सो ऊ गर्न मिल्छ। यसरी तपाईँले मिलाएर सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। पाँचवटा सेन्टेन्स बनाउनु होला। यहाँनिर Hören Sie und ergänzen Sie die Informationen। So तपाईँले चाहिँ के गर्नु पर्यो त? दुईजनाको इन्फर्मेसनहरू सुनेर चाहिँ के गर्नु पर्यो त? यहाँनिर लेख्नु पर्यो, उसको नाम के हो, ऊ कुन कन्ट्रीबाट हो, ऊ कुन सिटीमा बस्छ र उनले कुन कुन भाषा बोल्छ, त्योहरू चाहिँ तपाईँले लेख्नु पर्यो है त। अब इन्फर्मेसनहरू पत्ता लगाउनु है त।
1.
Mein Name ist Lorena Steiner.
Ich komme aus der Schweiz und wohne in Zürich. Ich spreche Deutsch, Französisch und ein bisschen Italienisch.
2.
Also ich heiße Max Schneidmann und komme aus Österreich. Ich wohne in Wien und ich spreche Deutsch und Englisch.
Kapitel 2. Freunde, Kollegen und ich. Aufgabe 1b. Welche
okay, so यसमा चाहिँ उनीहरूले अलिकति धेरै नै इन्फर्मेसन दियो थोरै टाइममा होइन। तपाईँहरूले चाहिँ अलिकति स्लो गरेर पनि सुन्न सक्नुहुन्छ फेरि गरेर। सो म चाहिँ यहाँनिर एन्सर भनिदिन्छु है त। सो कुन चाहिँ कन्ट्रीबाट हो त ऊ? स्वाइचबाट हो, स्विजरल्यान्डबाट। त्यसपछि स्टार्ट, कुन चाहिँ स्टार्टबाट हो त ऊ? च्युरिसबाट हो भनेको थियो उसले। अनि स्प्राखन, कुन कुन स्प्राखन बोल्छ भनेर भनेको थियो उसले? डोएच, फ्रान्च्योजिस und Italienisch होइन, इटालियनिस, तिनवटा ल्याङ्ग्वेज भनेर उसले भनेको थियो। यहाँ अटेन मैले यति नै गर्दै है त, इटालियनिस। अर्को उसको नाम के भनेको थियो? मार्क्स स्नाइटमान। ल्यान्ड कुन चाहिँ कन्ट्रीबाट हो ऊ? एस्टराइस। कुन चाहिँ स्टार्टबाट हो ऊ? विन। स्प्राखन उसले कुन कुन भाषाहरू बोल्छ त? उसले के भनेको थियो? डोएच उन इङ्ग्लिस है। अलिक छिटो भनेको थियो, मैले पनि स्ट्रगल नै गरेँ लेख्नको लागि। सो तपाईँहरूले फेरि पनि सुन्न सक्नुहुन्छ, इङ्ग्लिस फेरि पनि सुन्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ है। जस्ट उनीहरूले इन्ट्रोडक्सन मात्रै दिएको हो हामीले, किनभने अहिलेसम्म के सिक्यौँ त? नाम कसरी भन्ने, कन्ट्री कहाँबाट हो भनेर कसरी भन्ने, कुन चाहिँ सिटीमा बस्नुहुन्छ भनेर कसरी भन्ने, अनि कुन कुन भाषा बोल्नुहुन्छ भनेर कसरी भन्ने हो, त्यो त्यो कुराहरू सिकेको छौँ नि त। सो अब यो हामी यहाँ अन्तिममा आइसक्यौँ। I think यो फिनिस नै भयो, अब सकिसक्यो है। यो च्याप्टरको मेन उद्देश्य चाहिँ तपाईँले आफ्नो बारेमा त्यति भन्न सकोस् भन्ने हो र बुझोस् भन्ने पनि हो। कसैले भनिरहेछ भने उसको कुरा बुझ्ने, आफ्नो चाहिँ भन्न सक्ने। अब यदि तपाईँले अन्तिममा Schreiben Sie kurze Text, सानो यहाँ टेक्स्ट एउटा आफ्नो बारेमा, आफ्नो नाम, आफ्नो कन्ट्री, आफ्नो सिटी र आफ्नो ल्याङ्ग्वेज भन्न सक्नुहुन्छ एउटा भनौँ न चारवटा सेन्टेन्समा। अनि अर्को कसैको, जस्तै तपाईँको मम्मीको, तपाईँको साथीको, कसैको बारेमा त्यतिवटा इन्फर्मेसन दिन सक्नुहुन्छ भने चाहिँ तपाईँ यो च्याप्टरमा पास हुनुभयो भनेर बुझ्नुहोला र अर्को च्याप्टरमा अगाडि बढ्न सक्नुहुन्छ है। आजलाई हामी यति मात्रै गरौँ, बाँकी हामी नेक्स्ट च्याप्टरमा अर्को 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 सुरु गर्छौँ है त, अर्को च्याप्टर सुरु गर्छौँ नेक्स्ट क्लासमा। Thank you so much for watching. Thank you so much for doing the exercise with me. Tschüss. Auf Wiedersehen.